2019 सालमा पहिलो पटक नेपाल आएकी बर्बरा एडम्सलाई राजा महेन्द्रले आफू बसेको ठाउँमा अमेरिकन जासुसलाई ल्याएर तिब्बत विरुद्ध गतिविधि गरेको भन्दै देश निकाला गरेका रहेछन्। राजा महेन्द्रको निधनपछि नेपाल आएकी बर्बरालाई राजा ज्ञानेन्द्रले पनि देश निकाला गरेका थिएन। तर राजा ज्ञानेन्द्र नारायणहिटी राजदरबारबाट नागार्जुन गएको भोलिपल्ट नै फेरि नेपाल आएकी बर्बरालाई तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले नेपाली नागरिकता दिएको रहेछ भने 2068 सालमा आफ्नो सबै सम्पत्ति नेपाल ल्याएर बर्बरा पिस फाउन्डेसन भन्दै तिब्बत विरुद्ध र नेपालको राजपरिवार विरुद्ध गतिविधि गर्दै आएकी रहेछन्। भादो 23 गतेको जेनजी आन्दोलनलाई हाइज्याक गर्ने व्यक्तिहरू र अहिलेका सरकारमा भएका अधिकांश सदस्यहरू बर्बरा फाउन्डेसनसँग कुनै न कुनै समयमा जोडिएका व्यक्तिहरू हुनुहुन्छ। अहिलेसम्म गुलाम नभएको देश नेपाल अब गुलाम होला जस्तो छ। राजाले देश नछोड्नु भएको भएर नै बाहिरी शक्तिहरूले अहिलेसम्म सिधै हस्तक्षेप गर्न सकेका छैनन्। यो कुरा किन बुझ्दैन साले देशद्रोही पार्टीका झोले चम्चाहरू, देश बेचुवा धर्म बेचुवाहरू। जियो पोलिटिक्स हुँदैछ, छिटो राजा फर्काएन भने just wait for 6 to 2 years, Nepal going to finish. We are Nepalese have to save Nepal, bring back kingdom and cancel it all the NGO INGO in the Nepal, otherwise Nepal is gone. अहिलेको जुन जेनजी युवाहरूले आन्दोलनको मागहरू राखिरहेछ, तिनीहरूले कतै पनि राज संस्था फेरि फर्काउनुपर्छ भन्ने माग देखिएन हामीले। कतै पनि हामीले यो संविधान खारिज गर्नुपर्छ भन्ने मागै देखिएन हामीले। भनेपछि यो आन्दोलनको कुनै औचित्य नै रहेन। 73 जनाको बलिदानी व्यर्थ गयो। अब राजा ल्याउन सकेन भने, हिन्दू राष्ट्र कायम गरेन भने, हामीले यो संविधान खारिज गर्न सकेन भने फेरि यो संसदीय चुनावपछि अबको जुन चुनाव हुन्छ त्यसमा यिनीहरूले नै पुरानै पार्टीको नेताहरू बहुमत लिएर आउँछ र फेरि एकचोटि देशमा नरसंहार हुन्छ। जबसम्म हाम्रो देशमा राजा आउँदैन नि तबसम्म यसरी नै नरसंहार भइरहन्छ। किनभने नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो र देवभूमि हो नेपाल, र जबसम्म नेपालमा राजा आउँदैन तबसम्म यसरी नै रक्तपात भइरहन्छ। बालेन्द्र शाह यो सब कुरा बुझेर नै आफू चाहिँ प्रधानमन्त्री बन्न चाहिँ अगाडि सरेन, किनभने जेनजी युवाहरूले संविधान खारिजको मागै राखेको छैन। अब यो संविधानलाई खारिज नगरेकन भोलिको दिनमा त्यही दलाल पार्टीका टोकेहरू आउनेछन् र फेरि संविधान मेचेर काम गर्यो भनेर तिनीहरूलाई चाहिँ जेलमा कोच्नेछन्। बालेन शाहले त पहिलादेखि नै टार्गेट गरेका छन्। अहिले हेर्नुहोस्, हर्क साम्पाङमुजी केही नबुझेर बालेनको पछि लागेर त्यसको पछि चाहिँ सही झोलेहरू लागेर बालेनको विरोध गरिरहेछ। अहिले यो के हुँदैछ नेपालमा? तर होस गर दलाल नेताहरू, यदि यो सब कुरामा तिमीहरू समर्थन दिएन भने अबको जुन हुने आन्दोलन छ त्यसमा भनेको आम जनताले प्रहरीलाई कुट्दैन, प्रहरीले मार्दैन, सेनालाई मार्दैन, सरकारी सम्पत्तिमा आक्रमण गर्दैन, सरकारी सम्पत्तिमा क्षति पुगाउँदैन। तर तिमीहरू यो आन्दोलनपछि अबको जुन आन्दोलन हुन्छ नि 6 महिनादेखि 2 वर्षभित्रमा तिमीहरू एउटा चाहिँ जीवित रहँदैनौ। तिमीहरू सबैलाई घाँटी रेतेर मार्नेछ नेपाली जनताले, याद रहोस्। यहाँ झोलेहरू देखेको छु सबै विभाजित भएको छ सामाजिक सञ्जालमा युवाहरू। अरे मुजीहरू कोही पनि पार्टीको झोला नबोक, कुन जुनसुकै पार्टी किन नहोस्, चाहे त्यो रवि लामिछानेको पार्टी होस्, डाक्टर सीके राउतको पार्टी होस्, जुनसुकै पार्टी किन नहोस्, कसैको झोला नबोको के स्वतन्त्र बनाऊ, स्वतन्त्र। यो रवि लामिछानेकै पार्टी, हर्क साम्पाङको पार्टी, जनमत पार्टी, सीके राउतको पार्टी, के यिनीहरू हिन्दू राष्ट्रको नारा बोकेछ अहिलेसम्म? छैन। अनि हाम्रो इतिहास जब यिनीहरू जगाउँदैन भने विश्वमा 200 करोड हिन्दूहरू छन्, त्यसको एउटै देश हुनेछ नेपाल, एउटा हिन्दू राष्ट्र हुनेछ। तर त्यो चाहिँ हाम्रो इतिहासको नारा चाहिँ बोक्दैन यिनीहरू। भनेपछि यिनीहरू राजनीति आफ्नो फाइदाको लागि गरिरहेछ, त्यो कुरा बुझ्दैन हामीहरू। हाम्रो धर्म संस्कृति मासिरहेछ यिनीहरू। नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो। एनजिओ आइएनजिओबाट पैसा खाएर तिमीहरू धर्म बेचिसक्यो, धर्म परिवर्तन गराउँदै हिँडेको जग जाहिर छ, लथालिङ्ग छ प्रमाणहरू मिडियामा। विगत 15 वर्षदेखि हामी नेपालको राजनीतिक पोलिटिक्स मात्रै नभएर सिङ्गो विश्वको पोलिटिक्सहरूलाई हामीले मजाले निहालिराखेको छौँ। नेपाललाई सिद्ध्याउने काम अहिलेदेखि होइन, राजा महेन्द्रदेखि नै नेपाललाई सिद्ध्याउने कामहरू भइराखेको छन्। अर्बौं खर्बौं डलर चाहिँ अमेरिकाले इन्भेस्ट गरेको छ नेपालमाथि धर्मान्तरणको लागि। आज हिन्दू राष्ट्र नेपाल र राजाको विरोध गर्ने को हो? त्यही पैसामा एनजिओमा लागेर आफ्नो धर्म परिवर्तन गरेका, धर्म बेचेकाहरूले चाहिँ राजाको विरोध गर्छ। र केही मुस्लिमहरू जुन बङ्गलादेशी र पाकिस्तानबाट भित्रिएको हुन्, होइन भने जुन सच्चा मुस्लिमहरू हुन् तिनीहरूले पनि राज संस्था र हिन्दू राष्ट्रको समर्थन नै गर्छ। आज राजाको र हिन्दू राष्ट्रको विरोध गर्ने भनेको पश्चिमाहरूबाट पैसा खाएर आफ्नो धर्म बेचेकाहरू हुन् र जुन बङ्गलादेशबाट पाकिस्तानबाट भित्रिएका मुस्लिमहरू र रोहिङ्गाहरू छन् नेपालमा, तिनीहरू नै हो राजा र हिन्दू राष्ट्रको विरोध गर्ने। यदि तपाईँहरूले यो कुराको विश्वास लाग्दैन भने तपाईँहरू यो भिडियो सेभ गरेर राख्नुहोस्। आउने अबको 6 महिनादेखि 2 वर्षको भित्रमा योभन्दा ठुलो नै रक्तपात हुनेछ र योभन्दा ठुलो आन्दोलन हुनेछ र भयावह स्थितिको सिर्जना हुनेछ नेपालमा। र त्यतिखेर विदेशी सेना समेत नेपालमा उत्रिनेछ। त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ राजा र हिन्दू राष्ट्र भनेको के हो। र त्यतिखेर तिमीहरूलाई बालेनको पनि याद आउँछ। अहिले जुन तिमीहरूले बालेनलाई इन्डियन र विदेशी दलालको ट्याग लगाइराख्नु भएको छ नि, त्यो ट्याग लगाउनेहरू सबै चाहिँ हिन्दू राष्ट्र नचाहने, राजा नचाहने र देशलाई कहिले पनि समृद्ध भएको हेर्न नचाहने व्यक्तिहरू हुन्। यिनीहरूको माइन्डमा यस्तो सेट छ कि बरु देश इन्डियामा गाभियोस्, बरु चाइनामा गाभियोस्, अमेरिकाले लग्योस्, तर चाहिँ नेपालमा हिन्दू राष्ट्र राजा आउनु भएन, त्यस्तो मानसिकता छ यिनीहरूको। पार्टीको झोलेहरू होसियार, यदि तिमीहरूको एउटा मिस्टेकले अब फेरि आन्दोलन भयो भने न त तिम्रो नेताहरू बाँचिन्छ यो देशमा, न त तिमीहरूको घर परिवार नै फ्यामिली नै सेफ रहनेछ। त्यतिखेर तिमीहरू सबै सखाप हुनेछौ, पार्टीका झोले र नेताहरू। यसपालिको आन्दोलनमा त तिमीहरू बाँच्यौ, कसैको पनि हत्या गरेन जेनजी युवाहरूले, तर अब जुन आउने आन्दोलन हुन्छ नि यो 6 महिनादेखि 2 वर्षको भित्रमा, त्यसमा तिमीहरू कोही पनि सुरक्षित रहँदैन। सबभन्दा पहिला हामीले देश जोगाउनु पर्छ। देशै रहेन भने त हामी नेपाली चाहिँ कहाँ रहोला के? देशको माया भनेको राजालाई हुन्छ, हिन्दू राष्ट्रको माया भनेको राजालाई हुन्छ। नेता के छ? नेताको छोराछोरी सबै विदेशमा छ, सबै पैसा लुटेर भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा जम्मा गरेर राखेको छ विदेशमा। भोलि केही त्यस्तो आइलाग्यो भने देश छोडेर भाग्छ उनीहरू, विदेश गइहाल्छ। अनि देशको माया कसलाई हुन्छ? देशको माया भनेको राजालाई हुन्छ, किनभने उसको बाबुबाजेले देश अर्जेको हो। र जब देशमा राजा रहन्छ र देश रहन्छ र जनता रहन्छ, त्यतिखेर मात्रै राजाले हो म राजा हो भनेर राजा भन्न पाउँछ। त्यही भएर राजा यो दुईटा कुरामा कहिले पनि गद्दारी गर्दैन, जनतासँग र आफ्नो देशसँग। तर यी नेताहरू के भरोसा छ? सबै पैसाहरू भ्रष्टाचार गरेर छोराछोरीले सबै विदेशमा राखेको छ। भोलिको दिनमा त्यस्तो आइलाग्यो यिनीहरू देश छोडेर भागिहाल्छ, यिनीहरूलाई त्यही पश्चिमा शक्तिहरूले चाहिँ शरण दिइहाल्छ यिनीहरूलाई त्यहाँ भागेर गएपछि। तर हामी नेपाली जनता चाहिँ कहाँ जाने? युक्रेनको हालत हुँदैन पछि। त्यही भएर दल र पार्टी भन्दा अब माथि उठाउ। विगतमा हामीले विभिन्न पार्टीको झोला बोकेर नै आज देशको यो हविगत छ। अब हेर्नुहोस्, विभिन्न कन्ट्रीहरू पनि नेपालीमाथि प्रतिबन्ध लगाइराखेको छ। यति दिनसम्म त सबै नेपालीहरू बाहिर जान्थ्यो विदेश कमाउनलाई, अब चाहिँ कहाँ जाने हामी? सबै देशले यदि यसरी नै प्रतिबन्ध लगाउँदै गयो भने हामी नेपाली चाहिँ कहाँ जाने? अनि युक्रेनको हालत हुँदैन? हाम्रो बालबच्चाहरू भोलिको दिनमा एक छाक खाना खानको लागि पनि तर्सिनुपर्छ, त्यतिखेर थाहा हुन्छ। मलाई कमेन्टमा आएर जति गाली गर्दा नि हुन्छ, मलाई केही फरक पर्दैन तिमीहरूको यो गालीबाट, तर रियालिटी चाहिँ त्यही हो, त्यही नै हुने हो। यो भिडियो सेभ गरेर।